नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूको माझमा चैत्र 29 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आज बजारमा 92 अङ्कको वृद्धि भएको छ र यो सँगै धेरै लगानीकर्ता साथीहरू पक्कै पनि उत्साहित हुनुहुन्छ होला, किनकि धेरै समय पछाडि मार्केटमा यो ठुलो अङ्कको वृद्धि आएको छ र आज यसरी बजार 81 बढ्नुमा, कारोबार रकममा पनि 81 सुधार हुनुमा केही मुख्य कारणहरू रहेका छन्, त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। अनि मार्केट यसरी 92 अङ्कले वृद्धि भएपछि के अब हामीले बजारमा बुल सुरुवात भएको आकलन गर्न सकिन्छ कि सकिँदैन, बुलको कन्फर्मेसन भएको छ कि छैन र कुन एरियालाई ब्रेकआउट दिएको अवस्थामा चाहिँ हामीले बुल कन्फर्मेसन चाहिँ पाउन सकिन्छ र आगामी दिनमा ट्रेड गर्दै गर्दा हामीले गर्नुपर्ने चलाखीहरू के के रहेका छन् त्यसको बारेमा पनि सबै जानकारी चाहिँ तपाईहरुले आजको यो भिडियोमा पाउनुहुनेछ। अनि ट्रेडको लागि उत्कृष्ट कम्पनीहरूको बारेमा पनि हामीले कसरी छनौट गर्ने, कस्ता कम्पनीमा ट्रेड गर्दै जाने र अब भोलिका कारोबार दिनहरूमा कस्ता कम्पनीमा चाहिँ हामीले प्रफिट बुक गर्ने त्यसको बारेमा पनि सबै छलफल हामीले आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई आजको नेप्सेको बारेमा केही सामान्य जानकारी गराउन चाहेँ अनि त्यसपछि चाहिँ हामी बजारको अवस्था, आगामी दिनमा सेयर बजारमा हाम्रो रणनीति अनि ट्रेडको लागि उत्कृष्ट स्टकहरू चाहिँ हामीले कसरी चुज गर्ने त्यसको बारेमा सबै छलफल चाहिँ गर्नेछौँ। म चाहिँ सबैभन्दा पहिले नेप्से अल्फाद्वारा आएको सस्तो सेयर चाहिँ खोलेँ, जहाँ हामीले सुरुमै देख्न सकिन्छ नेप्से आज 1963.55 को बिन्दुमा रहेको छ। 4.93% को आज बजारमा वृद्धि भएको छ भने आज दिनभरिमा कारोबार भएका स्टकहरूमा चाहिँ हामीले 94.29% स्टकको चाहिँ मूल्य वृद्धि भएको देख्न सकिन्छ भने 5.71% को चाहिँ आज घटेको छ, जसमा म्युचुअल फन्डहरू चाहिँ पर्ने गर्दछन्। र अनि ब्यारोमिटरमा हेर्ने हो भने 52 विकको हाईमा 12.22% स्टकहरू अहिले रहेका छन्। आज 92 अङ्कको बजारमा वृद्धि भए तापनि त्यस्तो धेरै स्टकहरू चाहिँ हामीले 52 विकको हाईमा देख्न सकिँदैन। 52 विकको लोमा हामीले 38.46% कम्पनीहरूलाई अझै पनि भेट्न सकिन्छ। सेन्टिमेन्ट 81 सेन्टिमेन्ट चाहिँ परिवर्तन हुँदै गएको देखिएको छ। तपाईहरुले 50 SMA र 200 SMA अनुसार चाहिँ मार्केटको सेन्टिमेन्टको बारेमा चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ। र अनि त्यसै गरी लिडिङ सेक्टर अर्थात् मार्केट बढ्दै गर्दा विगत 3 कारोबार दिनदेखि बजारमा हामीले वृद्धि हुँदै गएको देख्न सकिन्छ र यो 3 कारोबार दिनमा चाहिँ हामीले लिडिङ सेक्टरहरूलाई अथवा महिनाको लिडिङ सेक्टरहरूलाई चाहिँ हामीले हेर्ने हो भने होटल पहिलो नम्बरमा देखिएको छ, जसको सब इन्डेक्स हामीले 8%ले वृद्धि भएको देख्न सकिन्छ। अनि ट्रेडिङमा पनि 4.42% को अप छ भने इन्भेस्टमेन्टमा पनि राम्रै वृद्धि देखिएको छ। इन्भेस्टमेन्टमा निफ्रा, सिएचडिसी अनि सिआइटी लगायतका स्टकहरू पर्छन् भने ट्रेडिङ्समा चाहिँ हामीले बीबीसी र एसटिसीलाई देख्न सकिन्छ। अनि होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ अनि हामीले चाहिँ चन्द्रगिरी हिल्स अनि केडिएल त्यसै गरी एसएचएल लगायतलाई देख्न सकिन्छ। होटल एन्ड टुरिज्म सेक्टरबाट एउटा कम्पनी केडिएल, जसको चाहिँ अहिले निरन्तर सेयर मूल्य बढिरहेको छ, त्यसले पनि यो इन्डेक्सलाई चाहिँ माथि लैजानको लागि थप मद्दत चाहिँ गरेको देख्न सकिन्छ। र आज नेप्से तपाईहरुले देख्न सक्नुहुन्छ। नेप्सेको यो पहिलादेखिको अवस्था चाहिँ तपाईहरुले चार्टमा यसरी पनि हेर्न सक्नुहुन्छ। क्रेडिट टु डिपोजिट रेसियो हेर्ने हो भने निरन्तर ओह्रालो लागिरहेको छ। यो अवस्थामा मार्केटमा तरलता सहज हुँदै गएको भनेर चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ बुझ्न सकिन्छ। अनि सेक्टर PE and PB रेसियोलाई हेर्ने हो भनेदेखि चाहिँ अब हामीले म्यानुफ्याक्चरमा हेर्ने हो भने पी रेसियो म्यानुफ्याक्चरको 15 रहेको छ, PB 2 रहेको छ भने डिभिडेन्ड यिल्ड 1% रहेको छ। अदर्समा हामीले PE 30 पाउन सकिन्छ, ट्रेडिङमा हामीले चाहिँ 25 पाउन सकिन्छ अनि नन लाइफमा हामीले 34 पाउन सकिन्छ। माइक्रो फाइनेन्समा 38 रहेको छ, हाइड्रो पावरमा 52 रहेको छ, फाइनेन्समा 57, इन्भेस्टमेन्टमा हामीले चाहिँ 64 देख्न सकिन्छ, लाइफमा 58 अनि त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टरमा 53 रहेको छ। अब यसरी PE रेसियोको आधारमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अब ब्याङ्किङ एकदमै कम रहेको छ, जसको 14 PE ratio रहेको छ अनि PB चाहिँ 2 रहेको छ। म्यानुफ्याक्चर चाहिँ दोस्रो नम्बरमा देख्न सकिन्छ भने धेरै PE हुने सेक्टरमा चाहिँ हामीले फाइनेन्स, हाइड्रो पावर, इन्भेस्टमेन्ट र अनि त्यसै गरी चाहिँ माइक्रो फाइनेन्स पनि माथि नै पर्छ, अझै पनि इन्भेस्टमेन्ट लगायतलाई चाहिँ देख्न सकिन्छ। अब हुन त धेरै जसो ट्रेडवाला स्टकहरू हाइड्रो पावर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क अनि होटल एन्ड टुरिज्म सेक्टरमा रहेका छन्। अब कमर्सियल ब्याङ्कमा त्यस्तो धेरै ट्रेड गर्न सकिने स्टकहरू रहेका छैनन् हैन। तर सेक्टरको पी हेर्ने हो भनेदेखि चाहिँ अरूभन्दा ब्याङ्किङ र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ अत्यन्तै कम चाहिँ भएको देख्न सकिन्छ। आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको हामीले पहिलो नम्बरमा हेर्ने हो भने एडिएलबी रहेको छ, 1182.50 पुगेको छ यसको सेयर मूल्य, 10%ले आज वृद्धि भयो। अनि भोल्युम हेर्ने हो भने जम्मा 269 कित्ता मात्रै कारोबार भएको छ। अनि त्यसै गरी हामीले चाहिँ अर्को कम्पनीमा केएलबिएसलाई देख्न सकिन्छ, जसको आज 10%ले मूल्य वृद्धि भएको छ। अनि केडिएल, जिएमएफपिएस, बिएचएल, एसएबिएसएल, एसपिएचएल, केकेएचसी, जेएफएल र आरएफपिएलको आज सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा वृद्धि भएको छ। र त्यसै गरी आज हामीले अब घट्ने स्टकहरूमा हेर्ने हो भने चाहिँ कुनै पनि स्टकको आज घटेको छैन, तर म्युचुअल फन्डहरूको चाहिँ हामीले घटेको पाउन सकिनेछ। अब बढ्ने कम्पनीबाट पनि तपाईँहरूले भ्यालु, ग्रोथ लगायत मोमेन्टम स्टक लगायत चाहिँ तपाईँहरूले यसमा भेट्न सक्नुहुन्छ। सस्तो सेयरमा मैले सस्तो सेयरको अगाडिको फिचर तपाईँहरूलाई देखाइरहेको छु। अब यो सेक्टर अर्निङको कुरा हामीले अहिले गर्नु परेन, यो क्वार्टर एन्ड भइसकेपछि म तपाईँहरूलाई सबै जानकारी दिनेछु। कमर्सियल ब्याङ्कमा अहिले पनि 0 देखि 15 पिई रेसियो हुनेमा चाहिँ तपाईँहरूले 12 कम्पनीहरूलाई देख्न सक्नुहुन्छ। यसको बारेमा पनि हामीले आज चर्चा गर्ने छैनौँ र म चाहिँ अब तपाईँहरूलाई चाहिँ डाइरेक्ट आज मार्केटको टेक्निकल अवस्था कस्तो छ त्यसको बारेमा चाहिँ केही अवगत गराउन चाहेँ। हामीले हिजोको भिडियोमा धेरै विषयको बारेमा चर्चा गरेका छौँ। मन्थली क्यान्डल पनि मैले तपाईँहरूलाई हिजोकै भिडियोमा गराएको, अनि हामीले आज के अवस्था आएमा मार्केटमा इन्ट्री गर्न सकिन्छ भन्ने विषयको बारेमा पनि तपाईँहरूलाई हिजो नै स्पष्ट रूपमा चाहिँ जानकारी गराइसकेको थिएँ है त। यदि 1889लाई ब्रेकआउट दिएर क्लोज लिने अवस्था आएको अवस्थामा चाहिँ हामीले त्यति बेला चाहिँ मार्केटमा इन्ट्री गर्न सकिनेछ भन्ने कुराको बारेमा हामीले हिजो नै चर्चा गरिसकेका थियौँ। भनेपछि आज पक्कै पनि केही साथीहरूले इन्ट्री गर्नुभएको छ भने तपाईँहरूले चाहिँ अब राम्रै नै प्रफिट अथवा राम्रै नै मुनाफा चाहिँ आर्जन गर्न सक्ने सम्भावना चाहिँ आज देखिएको छ। एउटा कुरा त्यो भयो हैन। र अनि त्यसै गरी अब अर्को कुरा भनेको चाहिँ मार्केटको रेजिस्टेन्स अथवा मार्केटको टार्गेटको एरिया कहाँ छ भन्ने विषयको बारेमा पनि हामीले चर्चा गरौँ। अब मार्केट चाहिँ लगभग लगभग रेजिस्टेन्सको नजिकै आएको छ है त। मार्केट करिब करिब 1833बाट बढ्न सुरु गरेको हो अनि 3 कारोबार दिनमा चाहिँ हामीले 1963मा चाहिँ मार्केटलाई देख्न सकिन्छ आज। अनि 1987-88मा चाहिँ हामीले के देख्न सकिन्छ भने बलियो रेजिस्टेन्स चाहिँ बजारको लागि देखिएको छ। अब आगामी कारोबार दिनमा त्यो एरियालाई पनि ब्रेकआउट दियो भने तपाईँहरूले माथिबाट आएको यो एउटा ट्रेन्ड लाइन देख्नुहुन्छ नि, यो ट्रेन्ड लाइन चाहिँ रेजिस्टेन्सको अथवा टार्गेटको रूपमा चाहिँ रहनेछ। त्यसको लागि भोलिको कारोबार दिनमा यो 1988 भन्दा माथि नै के गर्नुपर्ने हुन्छ त, क्लोज लिनुपर्ने हुन्छ। यदि 1987-88 भन्दा केही माथि पुग्यो इन्ट्राडेमा, तर क्लोजिङ बेसको आधारमा हामीले हेर्ने हो भने त्योभन्दा तल आयो अथवा मार्केटमा चाहिँ गिरावट भयो र कारोबार रकम पनि एकदमै धेरै भयो भने त्यो अवस्थामा चाहिँ मार्केटले एउटा लोहराई गराएको पनि हुनसक्छ। त्यो किसिमको अपेक्षा पनि हामीले बुझ्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अब भोलिको कारोबार दिनमा हामीले 1988को एरियालाई चाहिँ ब्रेकआउट दिन जरुरी छ। र अब सपोर्ट र रेजिस्टेन्सको आधारमा मार्केट हेर्ने हो भनेदेखि चाहिँ हामीले सपोर्टको रूपमा चाहिँ आजको क्यान्डलको बटमलाई लिन सकिनेछ। स्ट्रङ सपोर्टको रूपमा 1870तिरको एरिया रहेको छ। अनि त्यसै गरी त्योभन्दा माथि पनि हामीले चाहिँ 1889 जुन आज रेजिस्टेन्सलाई ब्रेकआउट गरेर मार्केट माथि गएको छ त्यो एरिया पनि अब हाम्रो सपोर्टको रूपमा काम गर्नेछ। अनि त्योभन्दा तल पनि हामीले चाहिँ 1833मा चाहिँ बजारको अर्को सपोर्ट चाहिँ पाउन सकिन्छ। अब आगामी दिनमा मार्केटमा गिरावट नै हुन्छ भने पनि मार्केट 1833 भन्दा तल चाहिँ झर्नु भएन है त। एउटा कुरा चाहिँ हामीले त्यो बुझ्न जरुरी छ। अनि अब जो जो साथीहरूले आज इन्ट्री गर्नुभयो, किनकि हामीले धेरै कुराहरू हिजोकै भिडियोमा गरिसकेका थियौँ, आज 1889को रेजिस्टेन्सलाई ब्रेकआउट दिइसकेपछि तपाईँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। एमएसडीमा बुलिस क्रसओभर बनेको छ, धेरै इन्डिकेटरहरूमा चाहिँ पोजिटिभ सिग्नल आएको छ, ब्याङ्कहरूको ब्याजदर पनि घट्नेवाला छ, अनि त्यसै गरी चाहिँ देशको अर्थतन्त्रमा पनि बिस्तारै सुधार हुँदै गएको छ भनेर मैले हिजोको भिडियोमा सबै जानकारी तपाईँहरूलाई गराएको छु। यदि तपाईँ रेगुलर भिडियो हेर्नुहुन्थ्यो भने पक्कै पनि त्यसको बारेमा बुझ्नु भएको छ होला है त। अब त्यस आधारमा तपाईँले आज बाई गर्नुभएको छ भने तपाईँहरूको लागि एउटा ट्रेड गरेर राम्रो प्रफिट निकाल्ने अवसर चाहिँ पक्कै पनि मार्केटमा आएको छ। अब त्यसको लागि हामीले आगामी कारोबार दिनमा चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्न जरुरी छ। यदि मार्केट आगामी कारोबार दिनमा 1988 माथि क्लोज लिन सकेको अवस्थामा बजार थप माथितिरको यात्रामा हुनेछ अथवा थप माथिसम्म जान सक्ने सम्भावना मार्केटको देखिएको छ। त्यो अवस्थामा हामीले प्रफिट बुक तत्कालै गर्ने छैनौँ। तर यदि मार्केट आगामी कारोबार दिनमा 1988लाई चाहिँ ब्रेकआउट नै दियो इन्ट्राडेमा, तर क्लोजिङ बेसमा भने मार्केट घटेर अथवा 1988 भन्दा तल झरेर एउटा मार्केटमा रेड क्यान्डल बनेर अथवा बजारमा चाहिँ ठुलो कारोबार रकमको साथमा गिरावट हुन्छ भने त्यो अवस्थामा चाहिँ बजार केही नेगेटिभ हुन सक्छ भन्ने चाहिँ अपेक्षा राख्न पनि सकिन्छ। हामीले दुवै तरिकाले सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब आगामी कारोबार दिन चाहिँ हामीले हेर्न जरुरी देखिएको छ। तर आज जो साथीहरूले इन्ट्री गर्नुभयो अब पक्कै पनि उहाँहरूले प्रफिटमै बिक्री गर्न पाउनुहुनेछ भन्ने अपेक्षा चाहिँ मैले राखिरहेको छु, किनकि अहिले मोमेन्टम पनि फरक छ। अब ब्याङ्कहरूको ब्याजदर मुद्दतीमा सिङ्गल डिजिटमा झरेको अवस्था छ हैन। अब कर्जाकै कुराकानी गर्ने हो भनेदेखि चाहिँ कर्जामा पनि अब केही समयमा एउटा डिसिजन पक्कै पनि आउनेवाला छ हैन। यो सबै कुराले गर्दा चाहिँ मार्केटलाई चाहिँ के भएको छ त, पोजिटिभ बनाइरहेको छ कि मार्केट बढ्ने तयारी गरिरहेको थियो, मार्केट बढ्ने बेला भएको थियो, किनकि 1800मा लगभग लगभग हामीले बटम लगाएको भनेर हिजोकै भिडियोमा पनि आकलन गरिएको थियो। अनि मार्केटले एउटा बढ्नको लागि आधार खोजिरहेको थियो, त्यो आधारको रूपमा चाहिँ एउटा मुद्दतीको ब्याज चाहिँ सिङ्गल डिजिटमा पायो अनि कर्जाको ब्याजदर पनि घटेको अवस्था हुन्छ भने त्यस पछाडि चाहिँ मार्केटमा के हुन्छ त, साँच्चीकै बुल चाहिँ आउनेवाला छ। अब बुल कन्फर्मेसन चाहिँ हामीले कुन एरियामा पाउनेछौँ भन्ने विषयको बारेमा पनि जान्न साथीहरू इच्छुक हुनुहुन्छ होला। अब खास गरी मैले अहिले तत्कालको लागि यो जुन आजको वृद्धि छ अथवा जुन केही दिनदेखिको वृद्धि छ, मैले त्यसलाई चाहिँ रियल बुलको रूपमा चाहिँ मानिरहेको छैन है त। अब कतिपय साथीहरूले मार्केटमा बुल नै आयो, बुलको चक्र सुरु भयो भनेर पनि भिडियो गराउनु भएको छ होला हैन। कतिपय साथीहरूले चाहिँ बुल नै मान्नु भएको छ होला। सबैजनाको आफ्नै विश्लेषण गर्ने तरिका हुन्छ, तर मेरो बुझाइमा चाहिँ मार्केट बुल कति बेला हुन्छ, जति बेला मार्केटले चाहिँ 2278 को यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथितिर जान्छ अनि त्यस पछाडि चाहिँ हामीले मार्केटमा चाहिँ एउटा बुलको चक्र चाहिँ सुरु भएको भनेर बुझ्न सकिन्छ। किनकि यो एरियासम्म मार्केट धेरै पटक चाहिँ साइडवेज बसिरहेको छ, यो एरियामा एकुमुलेट पनि भएको छ हैन। त्यस कारणले गर्दा आगामी दिनमा यो एरियालाई जब ब्रेकआउट दिन्छ नि त्यस पछाडि चाहिँ मार्केटमा एउटा रियल बुल सुरु भएको भनेर चाहिँ हामीले राम्रो कन्फर्मेसन चाहिँ पाउन सकिनेछ भने अब ट्रेन्ड लाइन अनुसार चाहिँ अर्को कन्फर्मेसन हामीले कुन एरियामा पाउन सकिन्छ भने अर्को कन्फर्मेसन भनेको हाम्रो चाहिँ लगभग लगभग यो एउटा ट्रेन्ड लाइन तपाईले देख्न सक्नुहुन्छ। यो एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिइसके पछाडि पनि लगभग लगभग बुल चाहिँ अब सुरु भयो क्यारे भन्ने किसिमको चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। तर कन्फर्मेसन अथवा बजारमा रियल बुल नै हो भन्नको लागि चाहिँ हामीले 2278 अथवा 77 माथि नै क्लोज चाहिँ लिनुपर्ने भनेर चाहिँ बुझ्न सकिन्छ। अब यो अहिलेको लागि बजारको वृद्धि भनेको चाहिँ एउटा राम्रो स्विङ हो, मार्केटको लागि आएको स्विङ हो भनेर चाहिँ हामीले तत्कालको लागि बुझ्न पनि सकिनेछ। तर अब आगामी दिनमा चाहिँ यो जसरी मार्केट चाहिँ वृद्धि भएको छ, अब यसैबाट चाहिँ एउटा बुलिस यात्रा चाहिँ सुरु हुन सक्ने सम्भावना चाहिँ मैले धेरै देखेको छु। बाँकी कुरा हामीले आगामी कारोबार दिन हेरिसके पछाडि पनि जानकारी पाउन सक्नेछौँ। अब अनि अर्को कुरा भनेको चाहिँ अब आजको मार्केटलाई लिएर हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भने मार्केट आजसम्म 3 कारोबार दिन बढेको छ। 1833बाट 1963सम्म चाहिँ मार्केट पुगेको छ। 130 अङ्क हाराहारीको चाहिँ बजारमा वृद्धि भएको छ भनेर हामीले बुझ्न सकिन्छ। र अब यसरी 130 अङ्कको वृद्धि भइसके पछाडि भोलि पनि मार्केटमा वृद्धि हुन्छ भने त्यसपछिको कारोबार दिनहरूमा केही मार्केटमा करेक्सन आयो भन्दैमा हामी आत्तिएर सेयर बिक्री गरिहाल्नुपर्ने अवस्था चाहिँ अहिलेको कन्डिसनमा छैन है त। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो, किनकि हामी बजार जतिसुकै अङ्कले बढे पनि हामी अझैसम्म 2000 भन्दा तल रहेका छौँ। मार्केट 3200सम्म पुगेको मार्केट हो, अहिले बल्ल 2000 भन्दा तल रहेका छौँ। अझै पनि मार्केट 40 अङ्क बढ्यो भने 2000को एरियालाई क्रस गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कतिपय साथीहरूलाई चाहिँ के लाग्छ भने मार्केट 2 दिन 3 दिन बढ्यो भन्दैमा धेरै कम्पनीको सेयर मूल्य बढिसक्यो, अब किन्नु हुँदैन, करेक्सन नै कुर्नुपर्छ भन्ने सोचाइ पनि हुनसक्छ। अनि धेरै साथीहरूको चाहिँ 2-3 दिन मार्केट बढ्यो भन्दैमा चाहिँ होइन धेरै बढिसक्यो, प्रफिट बुक गर्नुपर्छ भन्ने सोचाइ पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ एक दिन दुई दिन करेक्सन आयो भनेदेखि चाहिँ हामीले त्यो अवस्थामा आत्तिएर सेयर चाहिँ बिक्री गरिहाल्नु पनि त्यति धेरै उचित चाहिँ नहोला। र अब अर्को कुरा भनेको चाहिँ हामीले अब 1833सम्म एउटा बलियो सपोर्ट मान्न सकिन्छ। त्योभन्दा माथि पनि सपोर्टको एरियाहरू चाहिँ हामीले धेरै देख्न सकिन्छ, जुन 1889 र आजको क्यान्डलको अब टप त हाम्रो आगामी कारोबार दिनको रेजिस्टेन्स नै भइहाल्यो। यदि आगामी कारोबार दिनमा अब योभन्दा तल नझरेर मार्केट माथि नै बस्न सक्छ अथवा 1987को एरियालाई चाहिँ ब्रेकआउट दिएर क्लोज लिन्छ भने त्यस पछाडि थप पोजिटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा बन्न सक्ने चाहिँ देखिएको छ है। अब यसरी सपोर्ट र ट्रेन्ड लाइन अनुसार चाहिँ मार्केट हेर्दा यस्तो देखिएको छ। अब सप्लाई डिमान्ड जोन अनुसार हामीले मार्केट हेर्छौँ भने अब डिमान्ड जोन क्रस गरेर सप्लाई जोनमा पुगेको छ मार्केट।
मैले भनि नै हालेँ नि, 1986-88तिरको एरिया भनेको चाहिँ मार्केटको रेजिस्टेन्सको एरिया हो भनेर मैले तपाईँहरूलाई अघि नै पनि भने। अब त्यो एरिया भनेको चाहिँ मार्केटको लागि सप्लाई आउने ठाउँ हो कि। अब त्यो एरियालाई चाहिँ चिर्न सक्यो मार्केटले भने त्यस पछाडि हामी धेरै माथिसम्म पुग्न सकिनेछ अथवा केही माथिको आश गर्न सकिनेछ। अब भोलिको कारोबार दिन चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले त्यो एरियालाई चाहिँ हेर्न जरुरी देखिएको छ। र अनि त्यसै गरी अरू इन्डिकेटरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हेरौँ। बोलिङ्गर ब्यान्ड अनुसार हामीले मार्केट हेर्ने हो भने आज मिडल ब्यान्डलाई क्रस गरेको छ। मिडल ब्यान्डलाई क्रस गरेर पनि अप्पर ब्यान्डको हाराहारीमा पुगेको छ। अब आगामी कारोबार दिनमा अप्पर ब्यान्डलाई नै मार्केटले धकेल्दै धकेल्दै माथितिर गएको अवस्थामा चाहिँ मार्केटमा एउटा तेजी आएको छ भन्ने कुराको चाहिँ हामीले सङ्केत पाउन सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने यदि आगामी दिनमा मार्केट घटी नै हाल्यो भनेदेखि पनि बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मिडल ब्यान्डसम्मको एउटा सपोर्ट बनाएर बस्न सक्छ र मिडल ब्यान्डलाई टच गरेर फेरि पनि मार्केट चाहिँ माथितिर फर्किन सक्छ भन्ने किसिमको चाहिँ एउटा अपेक्षा चाहिँ हामीले राख्न सकिन्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिनमा करेक्सन नै आयो मार्केटमा भने पनि हामीले बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अनुसार मिडल ब्यान्डसम्म चाहिँ हामीले मजाले वेट गर्ने हो। जब मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन गर्यो अथवा मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर क्लोज लियो भने त्यो अवस्थामा चाहिँ हामीले प्रफिट बुक गर्न सकिनेछ। अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ अब अरू इन्डिकेटर अनुसार हामीले हेर्छौँ भने अरू इन्डिकेटरमा चाहिँ म तपाईँहरूलाई मुभिङ एभरेज अनुसार चाहिँ मार्केट देखाउन चाहन्छु। अब मुभिङ एभरेज अनुसार हामीले हिजोकै भिडियोमा पनि हेरेका थियौँ। अब 9 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दिएर माथितिर जान सकियो अथवा माथितिर गएर क्लोज लिन सक्ने अवस्था आउँछ भने त्यो अवस्थामा चाहिँ मार्केट थप तेजी आउँछ अथवा थप कन्फर्मेसन चाहिँ हाम्रो लागि प्राप्त हुन्छ भन्ने कुराको बारेमा हामीले हिजै चर्चा गरेका थियौँ र आज हामीले सो कुरा पाएका पनि छौँ, हैन। र अनि त्यसै गरी अर्को भनेको चाहिँ अब 50 दिनको मुभिङ एभरेजको लाइनलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग अब हामी 50 दिनको मुभिङ एभरेजको लाइनको एकदमै नजिक रहेका छौँ। 50 दिनको मुभिङ एभरेजको लाइन 2001 मा रहेको छ। अब आगामी कारोबार दिनमा 2000 भन्दा माथि नै क्लोज लिन्छ भने 50 दिनको मुभिङ एभरेजको लाइन अनुसार पनि मार्केटमा एउटा राम्रो स्विङ चाहिँ आउन सक्ने अपेक्षा चाहिँ हामीले राख्न सकिन्छ, जुन चाहिँ अलिकति केही समय अवधिको लागि चाहिँ हामीले वृद्धि चाहिँ अपेक्षा राख्न पनि सकिनेछ यदि त्यस्तो भएको अवस्थामा, है त। र अब आरसिआईको एरिया हामीले हेर्छौँ भने ओभरसोल्ड जोन हाराहारीमा पुगेर फर्किएको थियो अनि आजको मार्केटको वृद्धिसँगै 56मा पुगेको छ। आरसिआईको एरिया एकैपटक 56मा पुगेको छ। अब यो अनुसार चाहिँ हामीले बुझ्ने हो भने मार्केटमा ट्रेड गर्न सकिने अवस्था चाहिँ बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ भनेर पनि बुझ्न सकिन्छ। अब यसरी चाहिँ हामीले आरसिआईको लेभल अब 50-55 माथि गएको अवस्थामा करिब करिब हामीले 70-75 हाराहारीसम्म चाहिँ मजाले ट्रेड चाहिँ गर्न सकिने अवस्था आउँछ। अब त्यस कारणले गर्दा पनि अहिलेको अवस्थामा आरसिआईको पोजिसन लगायतका कुराहरू पनि एकदमै राम्रो हुँदै गइरहेको छ। अब त्यसको लागि हामीले भोलिको रेजिस्टेन्सको एरियालाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ त भन्ने विषयको बारेमा हेर्न एकदमै जरुरी देखिएको छ। र एमएसिडी अनुसार चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ अब एमएसिडीमा बुलिस क्रसओभर हिजोकै कारोबार दिनमा बनेको थियो, केही दिन अगाडि झुक्कायो भनेका थियौँ, तर त्यस्तो धेरै मार्केट घट्न मानिरहेको थिएन, हैन। त्यस पछाडि चाहिँ के भयो त मार्केट पोजिटिभ भयो र आज चाहिँ हामीले हिस्टोग्राममा 81 ठुलो वृद्धि भएको देख्न सकिन्छ। अब आगामी कारोबार दिनमा पनि यदि यो जिरो लाइनभन्दा माथि, अहिले मार्केट चाहिँ जिरो लाइनभन्दा तल रहेको छ, हिस्टोग्राम माथितिर गएका छन्, तर आगामी दिनमा यो जिरो लाइनभन्दा माथि एमएसिडी लाइन र सिग्नल लाइन पुगेको अवस्थामा चाहिँ मार्केटमा अझ तेजी आउन सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। एमएसिडी अनुसार पनि मार्केटमा चाहिँ एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनिरहेको छ। र अब यसरी हेर्दै गर्दा मार्केट समग्र धेरै इन्डिकेटरहरूमा पोजिटिभ बनिरहेको छ। अब अहिलेसम्म मार्केट चाहिँ अब एउटा बुलिस र्याली हो, मार्केट चाहिँ बुलको चक्र सुरु भयो भन्ने एउटा राम्रो कन्फर्मेसन अथवा आधार नदेखिए तापनि मार्केटले एउटा राम्रो स्विङ चाहिँ लिएको हामीले स्पष्ट रूपमा देख्न सकिन्छ। अब यो अवस्थामा हामीले बुझ्नुपर्ने अरू कुराहरू के हो भने हामीले मार्केट सधैँभरि बढ्दैन, मार्केटमा यदि वृद्धि नै हुने हो, मार्केट बुलिस नै भए पनि केही न केही अङ्कको करेक्सन आउन सक्छ भन्ने कुराले लिएर पनि हामीले तयार भएर बस्नुपर्ने हुन्छ। मैले अघि नै पनि भनिसकेँ, यदि करेक्सन नै भयो भने पनि मार्केटमा हामीले यो एरियासम्म चाहिँ मजाले होल्ड गरेर बस्न सकिन्छ भनेर तपाईँहरूलाई बुझाइसकेको छु, हैन। त्यो अवस्थाको बारेमा पनि हामीले रेडी भएर बस्नुपर्छ, हैन। अनि अर्को कुरा भनेको के हो भने मार्केटमा हामीले जहिले पनि ट्रेडको लागि इन्ट्री गर्दै गर्दा बढिसकेका कम्पनी, धेरै बढेका कम्पनी, लगातार 2-3 दिनदेखि बढिरहेका कम्पनी हामीले सकेसम्म हेर्ने होइन।
हामीले सकेसम्म धेरै कुरा हेर्न जानिँदैन भने पनि हामीले चाहिँ केही इन्डिकेटरहरू हेर्ने, आरएसआईको पोजिसन हेर्ने, हैन, एमएसिडीमा कस्तो छ अवस्था हेर्ने, हैन, अनि आरएसआईमा त्यसै गरी एमएसिडीमा चाहिँ बुलिस डाइभर्जेन्स बनेको छ भने त्यस्तो स्टकहरूलाई हामीले बाई गर्ने, त्यस्तो स्टकमा हामीले चाहिँ राम्रो मुनाफा आर्जन गर्न सकिने अवस्था हुन्छ। अनि भोल्युमका साथमा रेजिस्टेन्सको एरियालाई ब्रेकआउट दिएको छ भने त्यो स्टकहरूमा हामीले इन्ट्री गर्ने, त्यस्तो स्टकमा पनि हामीले राम्रो प्रफिट चाहिँ लिन सकिने अवस्था आउँछ, हैन। त्यसरी चाहिँ हामीले बुझेर इन्ट्री गर्न सकिनेछ। जस्तो कि अब केही स्टकहरूको बारेमा हेर्ने हो भनेदेखि चाहिँ अब मैले तपाईँहरूलाई चाहिँ धेरै पहिला एउटा ट्रेडको लागि उत्कृष्ट कम्पनी भनेर एउटा भिडियो गराएको थिएँ, जसमा 5वटा कम्पनीको बारेमा मैले चर्चा गरेको थिएँ। त्यो कम्पनीमा मैले तपाईँहरूलाई धेरै सजेस्ट गरेको, हुन त अरू कम्पनीको बारेमा पनि भनेको थिएँ, तर त्यति बेला धेरै सजेस्ट गरेको कम्पनी भनेको एसएचपिसी रहेको थियो। अब सायद त्यस पछाडि मार्केट कति घट्यो त्यो तपाईँहरूलाई नै जानकारी होला, हैन। भिडियो अहिलेसम्म पनि मैले हटाएको छैन, गएर हेर्न सक्नुहुन्छ। तर त्यस पछाडि यो कम्पनीको सेयर मूल्य जसरी बढ्यो नि, यसले मार्केट घट्दो क्रममा पनि कुनै पनि प्रभाव चाहिँ परेन के। र अहिले पनि 344मा हामीले यस कम्पनीको सेयर मूल्यलाई देख्न सकिन्छ। त्यति बेला यस कम्पनीको सेयर मूल्य लगभग लगभग 319-20 को रेन्जमा चलिरहेको थियो। अब त्यो बेलामा चाहिँ मार्केट घट्दो क्रममा पनि बिचबिचमा चाहिँ ट्रेड गरेर तपाईँहरूले प्रफिट लिन सकिने अवस्था थियो, किनकि त्यति बेला हामीले एमएसिडीमा पनि यसको के देख्न सक्थ्यौँ त, बुलिस क्रसओभर देख्न सक्थ्यौँ। एमएसिडीमा बुलिस क्रसओभर थियो, आरएसआईको पोजिसन पनि त्यो अवस्थामा राम्रै थियो, अरू इन्डिकेटरमा पनि हामीले पोजिटिभ नै पाएका थियौँ। भनेपछि यसमा चाहिँ त्यति बेला के थियो त, बाई गर्न सकिने अवस्था थियो। अनि अहिलेको अवस्थामा पनि हामीले यसमा हेर्छौँ भने आजको कारोबार दिनमा एकदमै माथि गएको छ। अब यसरी चाहिँ हामीले स्टकहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यो किन तपाईँहरूलाई देखाएको हो भने घट्दो क्रममा पनि हामीले राम्रो स्टकहरू अथवा बाई सिग्नल भ्यालिड भएको स्टकहरू चाहिँ छनौट गरेर इन्ट्री गर्छौँ भने त्यस्तो स्टकमा चाहिँ मार्केट घट्दो क्रममा पनि प्रफिट गराउन सकिन्छ, प्रफिट लिन सकिन्छ भन्ने कुराको चाहिँ एउटा उदाहरण हो तपाईँहरूको लागि, है त। अब यहाँनिर आज धेरै बढेका कम्पनीहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरै कम्पनीहरू रहेका छन्, बिएचएल रहेको छ। अब बिएचएलको सेयर मूल्य के भएको थियो त, क्रमिक रूपमा घटिरहेको थियो, आज यसको बढेको छ। तर अहिलेसम्म हामीलाई चाहिँ यसमा एमएसिडी अनुसार चाहिँ बाई गर्नको लागि कन्फर्मेसन आइसकेको अवस्था छैन, है त। अब बाई गर्नको लागि हामीले यस्तो किसिमको सिग्नल चाहिँ पाउनु पऱ्यो कि बाई सिग्नल एउटा चाहिँ यो हुन्छ, हैन, जिरो लाइनभन्दा तल पनि एमएसिडीले यसरी बाई सिग्नल देखाउँछ। त्यति बेला चाहिँ मार्केटमा त्यस्तो धेरै तेजी अथवा त्यो कम्पनीको सेयर मूल्यमा त्यस्तो तेजी आउँदैन, तर जब जिरो लाइनभन्दा माथि गएर बाई सिग्नल आउँछ नि, त्यो अवस्थामा चाहिँ हामीले एकदमै तेजी चाहिँ पाउन सकिन्छ। त्यस कारणले गर्दा हुन त हाम्रो लागि बाई सिग्नल यो पनि कन्फर्मेसन हो, तर अझ कन्फर्मेसन अथवा अझ एकुरेसीको लागि चाहिँ हामीले जिरो लाइनभन्दा माथि गएर चाहिँ बाई सिग्नल आएकोमा चाहिँ अझ कन्फर्मेसन चाहिँ पाउन सकिन्छ। त्यस्तो स्टकमा चाहिँ हामीले के गर्ने त, त्यस्तो स्टकमा चाहिँ हामीले ट्रेड लिने, है त। त्यसको लागि तपाईँहरूलाई अहिले पनि केही स्टकहरू हुन सक्छन्, हैन। अब जिरो लाइनभन्दा माथि भएका एमएसिडीमा बाई सिग्नल भ्यालिड भएका कम्पनीहरू तपाईँलाई खोज्नको लागि पनि त्यस्तो गाह्रो छैन। तपाईँले चाहिँ नेप्से अल्फाको प्रयोग गरेर अथवा सस्तो सेयरको प्रयोग गरेर तपाईँले सहजै त्यो कुराको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ, हैन। तपाईँले चाहिँ म एडभान्स स्क्रिनरमा गएँ, जसमा हामीले चाहिँ आरएसआईको लेभल आफैले राख्न सकिन्छ, हैन। जस्तो कि मैले आरएसआईको लेभल 50देखि मानौ 70सम्म नै हाने ल, एमएसिडीमा लाइन यति कुरा तपाईँले चाहिँ हानेर तलपट्टि हेर्ने हो भने अनि तपाईँले साइडमा चाहिँ सेक्टर रोज्नुहोस्, है त। हामीले ट्रेड गर्नको लागि हाइड्रो पावर, फाइनेन्स अनि development bank, hotel and tourism सेक्टरलाई बढी हेर्ने गर्छौँ। लाइफ नन लाइफलाई पनि हेर्न सकिन्छ। अब हाइड्रो पावरमा यी स्टकहरू रहेका छन्, है त। अब यी स्टकमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ यति स्टकहरू तपाईँहरूको लागि रहेका छन्। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के चाहियो भने अब आरएसआईको लेभल 70 होइन 60देखि 70सम्मको रेन्जमा हेर्नु पऱ्यो भने अझ फिल्टर भएर आउनेछन्। र हेर्नुहोस् अझ फिल्टर भएर आउँछन्, जसमा एसएचपिसी अघि नै हामीले हेरिहालियो, अनि पिपिसिएल रहेको छ एउटा, जोशी, सिएचसिएल अनि एएचएल रहेको छ। यसरी थाहा पाउन सकिन्छ। जस्तो कि सिएचसिएलको हेर्ने हो भने चिलिमे हाइड्रो पावर हो, हैन। यसको पोजिसन, यसको सेटअप हेर्ने हो भने एकदमै राम्रो रहेको छ। यसले रेजिस्टेन्सलाई पनि ब्रेकआउट दिएको छ, हैन। अनि त्यस पछाडि यसको लगभग लगभग बाई सिग्नल आएको अवस्था छ भनेपछि आगामी दिनमा हामीले यसमा चाहिँ यदि बाई सिग्नल आएको अवस्थामा इन्ट्री गर्न सकिनेछ। अनि जिरो लाइनभन्दा माथि छ एमएसिडी लाइन र सिग्नल लाइन, त्यो अवस्थामा अर्को एउटा मिठो स्विङ हामीले यसमा पनि देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा चाहिँ अब हामीले यसको चाहिँ लगभग लगभग 501तिरको रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएको अवस्थामा अथवा ब्रेकआउट दिएर क्लोज लिने अवस्थामा इन्ट्री गर्न सकिनेछ हैन। यस्तो किसिमको सम्भावना चाहिँ हुने गर्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त स्टक चाहिँ चुज गर्न सकिन्छ। जस्तो कि अब पिपिसिएलको हामीले हेर्छौँ भने पिपिसिएलमा पनि हामीले ल हेर्नुहोस्, पिपिसिएलमा पनि हामीले चाहिँ बुलिस क्रसओभर बनेको छ एमएसिडीमा। अब जिरो लाइनभन्दा केही तल बुलिस क्रसओभर बनेको छ, तर यसमा पनि एउटा राम्रो मुभ चाहिँ हामीले देख्न सकिन्छ हैन। आरएसआई तपाईँले हेर्नुहुन्छ भने उता हेर्दा र यता हेर्दा केही फरक पर्ने होइन। ल हेर्नुहोस्, 60मा चलिरहेको छ आरएसआई हैन। यसरी चाहिँ हामीले स्टकहरू चाहिँ चुज गर्दै जान सकिन्छ। तपाईँले धेरै कुरा पनि हेर्नु पर्दैन क्या। अब बोलिङ्गर ब्यान्डमा तपाईँले चाहिँ कुन चाहिने हो, एबोभ अप्पर ब्यान्ड चाहिने हो कि इनसाइडर बोलिङ्गर ब्यान्ड चाहिने हो कि बिलो लोवर ब्यान्ड चाहिने हो होइन, यसको बारेमा हेर्न सक्नुहुन्छ। स्टोकेस्टिक आरएसआई हैन, अनि त्यसै गरी अन्य कुराहरू पनि रहेका छन्, धेरै कुराहरू रहेका छन्। अब यो ब्रेकआउट पनि तपाईँले हेर्न सक्नुहुन्छ हैन। धेरै कुरा नहेरेर हामीले यति कुरा हेरेर पनि ट्रेड चाहिँ लिन सकिनेछ। अब ट्रेडको लागि धेरै इन्डिकेटरहरू प्रयोग गर्न पनि सकिनेछ। त्यस कारणले गर्दा चाहिँ तपाईँले यसरी चाहिँ ट्रेडको लागि स्टकहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। र अब यदि तपाईँले सस्तो सेयर लिनुभएको छ भने तपाईँहरूलाई चाहिँ अझ सहज पनि हुने गर्दछ। त्यस कारणले गर्दा चाहिँ यदि तपाईँ ट्रेडर हो अथवा कम्पनीहरूको एनालाइसिस गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ सस्तो सेयर एउटा चाहिँ लिन पनि सक्नुहुन्छ। नेपालको स्टक मार्केटमा सस्तो सेयर भनेको चाहिँ पछिल्लो समय एकदमै राम्रो भइरहेको छ। हामीले अरूमा भन्दा चाहिँ यसमा धेरै फिचरहरू चाहिँ पाउन सकिनेछ र अनि यसमा चाहिँ तपाईँहरूले फ्री एआई सिग्नल पनि प्राप्त गर्न सक्नुहुन्छ। अब यसको चाहिँ एआई सिग्नल चाहिँ अब लगभग लगभग 2 महिनाभित्रमा चाहिँ हामीले प्राप्त गर्न सकिनेछ। अब त्यस कारणले गर्दा चाहिँ तपाईँले यसको एआई सिग्नल पनि अहिले फ्रीमा हेर्न सक्नुहुन्छ। योभन्दा चाहिँ अझ एडभान्समा चाहिँ हामीले स्टक सिग्नल एआई चाहिँ अबको 2 महिनाभित्रमा चाहिँ प्राप्त गर्न सकिनेछ। त्यसको बारेमा त म तपाईँहरूलाई छुट्टै भिडियोमा जानकारी गराउनेछु। तर तपाईँले चाहिँ फ्री एआई सिग्नल चाहिँ अब नेप्से अल्फामा जानुहोला अनि नेप्से अल्फामा रजिस्टर गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँहरूले यो फ्री एआई चाहिँ सहजै युज गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ यसरी फ्री एआई सिग्नलमा जाने अनि अहिले बाईमा यति 145 स्टकहरू देखाएको छ। अब यसमा चाहिँ जस्तो कि कुनै स्टकहरूमा चाहिँ अब बाई सिग्नल आएको छ तर विक आएको छ भने चाहिँ बढ्ने सम्भावना अलिकति कम छ अथवा बाई सिग्नल चाहिँ विक छ भनेर हामीले बुझ्न सकिन्छ। अब त्यसरी चाहिँ तपाईँहरूले डिसिजन गराउन सक्नुहुन्छ। अनि अब भोलिको कारोबार दिनमा कुन कुन स्टकहरूमा चाहिँ हामीले प्रफिट बुक गर्ने अथवा पार्सियल सेल गर्ने भन्ने विषयको बारेमा पनि तपाईँहरूले यसरी लिस्ट पाउन सक्नुहुन्छ। यसरी चाहिँ अब यो फ्रीमा हो, यसरी चाहिँ तपाईँहरूले यसको फाइदा चाहिँ उठाउन सक्नुहुन्छ। यही कुराको लागि मेरो लगानीले चाहिँ म्यानुअल चार्ट बेचिरहेको छ एआई भनेर त्यसको बारेमा हामीले कुनै अर्को भिडियोमा चर्चा गरौँला र आजको लागि चाहिँ यति नै गरौँ। मार्केटले एउटा राम्रो पोजिसन चाहिँ समातेको छ, मार्केटले एउटा राम्रो सेन्टिमेन्ट बनाइरहेको छ। अब यही कुरालाई लिएर चाहिँ आगामी दिनमा पनि बजार पोजिटिभ नै हुँदै जान्छ भने यही एरियाबाट अथवा यही 1800 को एरियामा चाहिँ बटम लगाएर मार्केट चाहिँ बुलिस हुन सक्ने सम्भावना देखिएको छ। जब मार्केटमा धेरै लगानीकर्ताहरूलाई आश हराउँछ, जब मार्केट घट्छ जस्तो लाग्छ, त्यस पछाडि चाहिँ मार्केटले चाहिँ एउटा राम्रो लय समात्ने गर्दछ। अनि मार्केटमा बुलिस यात्रा कसरी सुरु हुन्छ जो कसैलाई पनि थाहा हुँदैन के, कसै पनि मार्केट किन बढिरहेको छ भन्ने कुराको बारेमा पनि जानकारी पाउँदैन, मार्केट बढी नै रहन्छ हैन। अनि जब अलिकति माथिल्लो रेन्जमा पुगेको हुन्छ नि त्यस पछाडि मात्रै चाहिँ ओहो मार्केट त बुल नै रहेछ क्यारे, मैले 1600 भनेर गल्ती गरेँ, 1600 कुरेर गल्ती गरेँ भनेर त्यस पछाडि चाहिँ मान्छेले के गर्छ त रिग्रेट गर्छ कि। त्यस कारणले गर्दा चाहिँ हामीले न बटममा किन्न सकिन्छ न टपमा बिक्री गर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ मार्केट जुन फ्लोमा बगिरहेको हुन्छ, जुन फ्लोमा चाहिँ चलिरहन्छ, त्यसैको आधारमा चाहिँ हामीले ट्रेड गर्दै जानुपर्छ। अब आजको मार्केटको वृद्धिले लगातार 3 कारोबार दिनको मार्केटको वृद्धिले चाहिँ 1600 भनेर कुर्ने ट्रेडरहरूको लागि अथवा इन्भेस्टरहरूको चाहिँ एउटा लात्ती हानेको छ हैन। त्यस कारणले गर्दा आशा गरौँ आगामी कारोबार दिनमा पनि मार्केटको यात्रा माथितिरकै होस् र मार्केट बढी नै रहोस् र अब 1600 भन्ने साथीहरूले पनि पक्कै पनि इन्ट्री गर्ने मौका त पाउनुहुनेछ मार्केटमा। अब त्यो मौका चाहिँ कहिले दिन्छ मार्केटले त्यसको बारेमा चाहिँ हामीले अब आगामी कारोबार दिन हेरेर चाहिँ चर्चा गर्नेवाला छौँ। आजको लागि चाहिँ यति नै गरौँ है त। र अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई हेर्नुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु।